नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यसपटक हामी निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग बाणिज्य महासंघको निर्वाचनको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ उम्मेद्वार र महासंघका पूर्व अध्यक्षहरूसँग। यसै क्रममा आज हामीसँग नेपाल उद्योग बाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदिपकुमार श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ। यहाँ महासंघमा सानो उमेरमा अध्यक्षको रूपमा परिचित हुनुहुन्छ, स्थापित हुनुहुन्छ र पञ्चकन्या समूहका एमडी हुनुहुन्छ र उद्योग व्यवसायमा लामो अनुभव यहाँसँग छ। र यो महासंघको निर्वाचन आफू सानो उमेरमा अध्यक्ष भएको र अहिले यति धेरै दौडधुप चलखेल भनौँ, विभिन्न भाषा बोलौँ, यो महासंघको निर्वाचनलाई कुन रूपमा विश्लेषण गर्दै हुनुहुन्छ?
हुन त उद्योग बाणिज्य महासङ्घको चुनाव को दौरानमा धेरै कुराहरू हैन माथि आउने पनि गरेको छ। हुन त म अध्यक्ष हुँदाखेरि म सर्वसम्मतिबाट चुनिएँ हैन। चुनाव लड्ने क्रममा चुनाव लड्छु भनेर अगाडि बढ्यो र विशेष गरेर मेरो साथी रवि भक्तसँग चाहिँ एउटा समझदारी भएको कारणले पनि म सर्वसम्मतिबाट चुनिन सकेँ र त्यसपछि मैले रवि भक्तलाई चाहिँ ठाउँ पनि दिएँ र उहाँको पनि सफलतापूर्वक सम्पन्न पनि भयो। चुनावको दौरानमा देश दर्शन पनि हुँदो रहेछ होइन। म चुनाव लड्छु भन्ने जब मैले आफूलाई उभ्याएँ होइन एउटा क्यान्डिडेटको रूपमा, त्यति बेला म धेरै जिल्लाहरूको भ्रमण पनि गरियो र जिल्ला उद्योग वाणिज्य सङ्घमा चाहिँ मलाई रुचाउने पनि गरेको थियो, किनभने म गुन्द्रीमा पनि सुत्ने गुन्द्रुक पनि खान सक्ने मान्छे, म एउटा सानो ठाउँबाट हुर्केको र सानो व्यवसायबाट चाहिँ आफूलाई अगाडि लगेको हिसाबले म हरेक ठाउँमा हेलमेल पनि गर्न सक्ने र सायद त्यो कारणले पनि होला चाहिँ एउटा सफलतापूर्वक आफ्नो कार्यकाल सानै उमेरमा सम्पन्न गर्न सकियो।
जस्तो म यहाँकै शब्दमा आउँछु, गुन्द्रुक पनि खान सक्ने र गुन्द्रुकमा सुत्न पनि सक्ने म त्यो परिवेशबाट आएको थिएँ भन्नुभयो। यहाँ त्यही बेलामा महासंघको अध्यक्ष पनि हुनुभयो। तर अहिले 5 स्टार होटलहरूमा यहाँकै उद्योगिक व्यवसायहरू बस्नुहुन्छ, गुन्द्रुकमा त बस्नुहुन्न र उहाँहरूलाई विदेश पनि पठाइएको छ। महासङ्घमा आउनुभएका जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट आउनुभएका हाम्रा व्यवसायहरूलाई ब्याङ्कक अथवा भारतको कुनै सहरहरूमा, आलिसान सहरहरूमा पठाइएको छ भन्ने कुरा पनि आइरहेको छ।
त्यो त सायद मलाई भन्दा पनि अब पत्रकारहरूलाई नै बढी थाहा हुन सक्ला होइन। मैले गुन्द्रुक होइन, मैले भन्नु खोजेकोमा गुन्द्रीमा सुत्ने र गुन्द्रुक पनि खाने भनेको मतलब म जिल्लामा जाँदाखेरि त्यस्तो ठाउँमा पनि म बस्नु पाएँ, खानु पनि पर्यो जिल्लाको उसमा होइन।
गुन्द्रुक खाने महासङ्घको जिल्ला तहमा भिजिटो,
अब काठमाडौँमा चाहिँ गुन्द्रुमा सुत्ने र गुन्द्रुक खान्छु भनेको चाहिँ मलाई लाग्छ त्यो अहिलेको लागि चाहिँ एउटा राम्रो कुरो पनि हो, यहाँ नपाइने कुरो हो होइन, तर मान्छेले चाहिँ त्यो हिसाबले हेर्ने हो। मैले त्यो शब्द किन भनेको भने म त्यो नन स्टारबाट चाहिँ बेस्ट स्टारमा पनि हुर्किएको मान्छे हो होइन। अब काठमाडौँमा अब उपत्यकामा अहिले विशेष गरेर चुनावी माहौल होइन, अहिले जुन तरिकाबाट अगाडि बढेको छ यो अब हुन त स्थानीय चुनाव नहुँदाखेरि सबैजनाको नजर चाहिँ यसमै छ होइन। यो चैतको यो अहिलेको चैतको घामको चर्को र अर्को चुनावी माहौलमा चाहिँ अर्को गर्मी होइन, यो दुवै गर्मीले गर्दाखेरि अब एसी कोठामै मान्छेहरू बस्नु खोज्छन्, एसी कोठामा आफ्ना कुराहरू चाहिँ राख्न खोज्छन्। त्यो भनेको अहिलेको स्थिति परिस्थिति र बाध्यताले पनि मान्छेलाई त्यहाँ राखेको पनि हुनसक्छ होइन। तर म यो भन्न चाहन्न कि चाहिँ हामी हुँदा हाम्रो चाहिँ मेरो टाइममा मैले पनि चाहिँ होटलमा खाना खुवाएँ होइन, होटलमा हाम्रो चाहिँ एउटा भेलाहरू गर्थ्यौँ, तर त्यो नौलो कुरो चाहिँ होइन कि
तर अहिले अलि बढी आर्थिक चलखेल पनि भइरहेको छ, लेनदेन हुन्छ भोटमा भन्ने कुराहरू आइरहेको छ।
त्यो हेर्नुहोस्, त्यो आफ्नो आफ्नो सोच हो होइन।
त्यो खालको चाहिँ विषय बाहिर
म चाहिँ आफ्नो कार्यकालमा आफूले त्यो गर्नु परेन, एउटा सर्वसम्मतिबाट चुनिसकेपछि त्यो कुरालाई मैले ध्यान पनि दिइनँ। मेरो एउटै सोच थियो भने म चाहिँ आफ्नो म त्यो पदमा पुगेदाखेरि मैले के गर्नुपर्छ, कसरी चाहिँ आफ्नो कार्यकाललाई चाहिँ सजिलो छ र एउटा सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भने त्यसैमा मेरो ध्यान केन्द्रित भयो। र मान्छे सफल हुनु भनेको या कुनै पनि अध्यक्ष सफल हुनु भनेको उसको टिम हो क्या। एउटा व्यक्तिको लिडरसिप त चाहिन्छ, तर साथसाथै टिमलाई समेटेर लानु सक्ने एउटा समझदारीको लागि साझेदारी भनेर मैले त्यति बेला मेरो स्लोगनै थियो होइन। अब साझेदारीको रूपमा हामीले लग्यौँ र त्यो कुरा चाहिँ सायद इतिहासले बताउँछ हैन, मेरो कार्यकाल कति सफल भयो भएन हैन। धेरै कुरो गरियो। उद्योग वाणिज्य दिवस जुन चाहिँ भोलि हामीले चैत 28 गते जुन चाहिँ एउटा सुरुवात गरियो त्यो पनि मेरै कार्यकालमा भयो। मैले पूर्व अध्यक्षहरूलाई चाहिँ सबैलाई सम्मान गरेँ क्या, र पूर्व अध्यक्षहरू चाहिँ एकै ठाउँमा एकै बेलामा हामी चाहिँ जहिले पनि एउटा सङ्गठित रूपमा एकताबद्ध रूपमा चाहिँ आफ्ना कुरा राख्न सक्थ्यौँ। हरेक मेरो कार्य समितिका सदस्यहरू, मेरो उपाध्यक्षहरू र हरेक जुन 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 व्यक्तिहरूले चाहिँ मसँग हुँदा पनि नहुँदा पनि त्यो चाहिँ हृदयदेखि नै मैले ती कुराहरूलाई चाहिँ मनन पनि गरेँ र उनीहरूको हरेक समस्यालाई मैले समाधान गर्नको लागि आफ्नो खुट्टा पाइला अगाडि बढाउने काममा चाहिँ मैले गरेँ।
जस्तो यहाँ महासङ्घमा मध्यमार्गी नेताको रूपमा देखा पर्दै आउनुभएको छ उद्योग वाणिज्य महासंघ, विशेष गरेर नेतृत्व तहमा। तर यसपटक उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षहरू अलि बढी विभाजन भएको, असन्तुष्ट देखियो भन्ने कुरा बाहिर आइरहेको छ।
यसमा हेर्नुहोस्, यो पालि मात्रै होइन हैन, मलाई लाग्छ 3-4 कार्यकालदेखि हैन उद्योग वाणिज्य महासङ्घको अध्यक्षहरूको संलग्नता चाहिँ अलिक कमी नै भएको छ। यो चाहिँ अस्ताको घाम जस्तो लाग्यो होला हैन, उदाउने घाम र अस्ताउने घाममा हुन त अस्ताएपछि फेरि उदाउन त आउँछ हैन कुनै न कुनै तरिकाबाट। तर मैले एउटा के देखेको छु भने महासङ्घको पूर्व अध्यक्ष भनेको एउटा चाहिँ अनुभव र उसले आफ्नो कार्यकालमा जुन प्लस माइनसहरू देखेको छ त्यो नयाँ अध्यक्षले देख्न सकेको हुँदैन। र पूर्व अध्यक्षलाई जति सम्मानका साथ र समेट्न सकिन्छ र अप्ठ्यारो परेको बेलामा चाहिँ सिटिङ प्रेसिडेन्टले भन्दा पनि पास्ट प्रेसिडेन्टलाई ती कुराहरूलाई जिम्मा दियो भने सिटिङ प्रेसिडेन्टलाई काम गर्नु धेरै सजिलो हुन्छ क्या। त्यति चाहिँ एउटा बुझ्नु पर्यो। अब पूर्व अध्यक्षहरूलाई चाहिँ भित्र ल्याउने बित्तिकै चाहिँ हामी चाहिँ ओभर स्याडो हुन्छ, हामीलाई चाहिँ होइन मतलब ब्याक साइडमा पुग्छौँ भन्ने एउटा सोच राख्यो भने त्यो आफ्नो आफ्नो मनस्थिति, एउटा एटिट्युडको कुरा हो।
तर एउटा कुरा चाहिँ महासङ्घका पूर्व अध्यक्षहरू गुट उपगुटमा लागिरहेका छन् भन्ने कुरा देखिएको छ।
अनि यसमा हेर्नुहोस्, आफ्नो आफ्नो होइन होला,
आफ्नो गुट बोकेर हिँडेको देखिन्छ, अथवा महासङ्घका पूर्व अध्यक्षहरूले आफ्नो उम्मेदवारै खडा गरेर भोट माग्दै हिँडेको भन्ने देखिन्छ,
मलाई लाग्छ होइन त्यो हो। अहिले पत्रपत्रिकामा देख्नु पनि भएको छ होइन, कुनै चाहिँ आफ्नो रिलेसनको कुराले होला, कुनै कुनै अरू कारणले हुनसक्छ होइन, त्यो कुरो नौलो चाहिँ होइन।
त्यो आइरहेको छ।
तर चाहिँ जुन तरिकाबाट यसपटक हामीले हेरिरहेछौँ होइन, हाम्रा साथीहरू लागिराख्नु भएको छ, पूर्व अध्यक्षहरू, उनीहरूलाई के जुन व्यक्तिसँग बढी विश्वास छ उसलाई उनीहरूलाई चाहिँ अगाडि ल्याउने आफ्नो विभिन्न कारण हुनसक्ला होइन। तर यो कुरो चाहिँ अहिलेको र एक दुई चारवटा कार्यकालमा चाहिँ त्यो देखियो क्या, एकदमै प्रत्यक्ष रूपमा देखिने गरेर आफू अगाडि आएको थियो
पूर्व अध्यक्षहरू नै बढी संलग्न भएको, बढी सक्रिय रहेको भन्ने कुरा चाहिँ बाहिर चर्चामा छ। उहाँहरूकै हातमा उम्मेदवारहरू छन्।
होइन। धेरै चाहिँ भन्न सक्दैन होइन, केही अध्यक्षहरू चाहिँ पूर्व अध्यक्षहरूले बढी समय दिन सक्ने अवस्था देखेको हुनाले उहाँले चाहिँ त्यो कुरालाई चाहिँ अगाडि देखिनु स्वाभाविक पनि होला। अब म त कहिले पनि देख्दिनँ, अब हार्डली आइलको म त भन्छु पूर्व अध्यक्ष भनेको चाहिँ बोलाएको बेलामा जहाँ पनि जानुपर्छ। यो एउटा मर्यादित गर्ने ठाउँ हो होइन। त्यहाँ कसै कोही जाँदाखेरि यो मेरो र यो उसको भनेर भन्नु थाल्यो भने पूर्व अध्यक्षको के इज्जत हो त? मलाई बोलाउँदाखेरि म जहाँ पनि जान्छु, कि म जाँदै जाँदिनँ, गयो भने सबै ठाउँमा जान्छु र म त्यही गरी पनि रहेको छु। मलाई
जस्तो पूर्व अध्यक्षहरू यसपटकको कार्यमा चाहिँ अलिकति भनौँ न यो खालको जुन जुन विवाद छ नि, यो विवादमा मुछिँदै आएको हो कि भन्ने पनि देखिएको छ।
यसमा के हुन सक्छ हो
जस्तो विधान संशोधनकै विषयमा लिएर पूर्व अध्यक्षहरूले जुन असहमति असन्तुष्टि देखाउनु भयो, त्यो असहमति असन्तुष्टिमा नि विभिन्न धारबाट विभिन्न कोणबाट व्याख्याहरू भइरहेको छ त्यसको पनि।
यसमा होइन, विधान संशोधन गरिनुपर्छ भन्ने कुरामा दुई मत पनि भएको थिएन होइन, गरियो र चाहिँ सर्वसम्मतिबाट चुनियोस् होइन, र महासङ्घको भोलिको दिनहरूमा चाहिँ जुन किसिमको मनमुटाउ बितेका दिनहरूमा थियो त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने एउटा सोच पनि आएको थियो। विधानमा धेरै कुरा संशोधन गर्ने प्रयास पनि गरियो र भयो पनि, र कतिवटा कुरामा चाहिँ पूर्व अध्यक्षहरूको चाहिँ के रिजर्भेसन्सहरू पनि थियो होइन।
तर यसपटक पूर्व अध्यक्षलाई बायस गरियो नि त, ल्याइएन नि त।
बायस भन्नाले फर्स्ट फर इक्जाम्पल म पहिलो एउटा मिटिङमा म गएको थिएँ होइन, मैले चाहिँ आफ्ना कुराहरू प्रष्ट राखिदिएको थिएँ होइन। त्यो राख्दाखेरि तर पछि आएर सुन्दाखेरि त्यो कति बेला पास भयो के भयो त्यसमा कति ठाउँमा चाहिँ चेन्जेसहरू भयो भन्ने कुरा
जस्तो यहाँ पूर्व अध्यक्षको रूपमा भन्नुपर्दा हात उठाएर विधान संशोधन गरिएको बहुमत उहाँहरूले भन्दै आउनुभएको त्यो कति मान्य हुनसक्छ? यहाँहरू त्यसमा कति सन्तुष्ट सहमत हुनुहुन्छ?
होइन। विधान संशोधन गरियो, अब त्यो त सायद केही नम्बर जोडेर नै भनेको, अब जोडियो कि जोडाइयो कि अब कसरी गरियो त्यो त हामी थिएन होइन, हाम्रो उपस्थिति नै थिएन, त्यो पनि यहाँ पनि भएको होइन होइन। र कार्य समितिको मिटिङ पनि अब सायद मलाई लाग्छ यो चाहिँ
कार्य समितिले पूर्व अध्यक्षहरूलाई नै नबोलाइकन एक किसिमको मिटिङ गर्यो, विधान संशोधन गर्यो भन्ने कुरा पटक पटक उठेको छ। यहाँहरूले पनि त्यो कुरा व्यक्त गर्दै आउनुभएको थियो।
अनि यसमा जुन एउटा चाहिँ पूर्व अध्यक्षहरूको योगदान र पूर्व अध्यक्षहरूको भोइसहरूलाई चाहिँ अन्डरमाइन चाहिँ गरेको छ होइन। मतलब महासङ्घमा यो मात्रै होइन, मैले अहिलेको कार्यकाल मात्रै होइन, धेरै दुई तिनवटा कार्यकालमा चाहिँ महासङ्घको पूर्व अध्यक्षहरूलाई जुन तरिकाबाट हेरिन्थ्यो होइन, त्यो कुरो चाहिँ मैले देखिनँ होइन। र अब जुन व्यक्तिलाई फुर्सद छ ऊ त जति बेला पनि जानु सक्छ, जसलाई फुर्सद छैन ऊ आफ्नै काममा आफ्नै व्यवसायमा व्यस्त हुने मान्छे जानु जरुरत पनि ठान्दैन नि त। इज्जत र सम्मानका साथ बोलायो भने त जानुपर्छ
महासङ्घमा केही पूर्व अध्यक्षहरू अलि बढी चाहिँ हालीमुहाली भएको, अलि बढी चाहिँ त्यो उहाँहरूको भनौँ हस्तक्षेप देखियो पनि भन्ने कुरा आइरहेको छ। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
होइन। त्यो त सायद मैले भन्दा पनि मिडियाले नै देखिरहेछ, देखाइरहेछ होइन। र त्यो व्यक्तिको नाम भनेर सायद भन्नु जरुरत पनि छैन होइन। त्यो कतिको राम्रो हो, किनभने मान्छेको अहिले पनि म के भन्न चाहन्छु भने कुनै व्यक्ति चुनिन्छ र चुनिएर आइसकेपछि उसले महासङ्घलाई हिजोको कमी कमजोरीलाई चाहिँ पूर्ति गर्नु पर्यो होइन, र यो अविश्वासको खाडालाई पुर्ने काम गर्नु पर्यो। जो मान्छेहरू आइरहेको छैन त्यसलाई ल्याउने काम गर्नु पर्यो। भनेको महासङ्घ भनेको त एउटा व्यक्ति एउटा समूहको होइन नि, यो त एउटा हाम्रो व्यवसायी वर्गको चाहिँ एउटा मन्दिर हो क्या, एउटा यो चाहिँ सङ्घीय संस्था हो होइन, एकताको चाहिँ प्रतिनिधित्व गर्ने होइन, प्रतिबिम्बित गर्ने ठाउँ हो होइन। हाम्रो एउटा भोइस सोलिडारिटी हामी देखाउने ठाउँ हो, हाम्रो लबिङ एउटा ठाउँ हो। भनेपछि एउटाले देब्रे तान्ने अर्कोले दाहिने तान्ने भने अगाडि बढ्नु सक्दैन क्या। त्यो कुरोलाई हामी ध्यान दिनुपर्छ। महासङ्घले अहिले भन्दा 50औं वर्षको एउटा चाहिँ एउटा भन्नु वर्ष पुरा गरेर हामी अगाडि बढ्दैछौँ भनेपछि त अहिलेसम्म हामी के गर्यौँ र भोलि 50 अरू नेक्स्ट 25 इयर्समा हामी कहाँ पुग्छौँ भन्ने कुरो आजको दिनमा हामी निजी क्षेत्रले सोच्नु सकेन भने राजनीतिक यो चक्का चाहिँ यति छिटो घुमिरहेछ कि हाम्रो आर्थिक चक्का घुम्नु सकेको छैन, त्यो रथ अगाडि बढ्नेवाला छैन क्या। हाम्रो भावना, हाम्रो सोच, हाम्रो चाहिँ दृष्टि र हाम्रो चाहिँ आवाज चाहिँ बुलन्द रूपमा हामीले प्रस्तुत नगर्ने हो भने हामी जहिले पनि पछाडि पर्छौँ।
जस्तो यहाँ धेरै पटक मध्यमार्गी धारलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ, यो कुरा जगजाहेर पनि छ। यसपटक म एउटा प्रश्न सोध्न चाहन्छु, यहाँ प्रधान समूह हुनुहुन्छ कि गोल्छा समूहमा? यहाँ मतलब एकाएक एउटा कार्यक्रममा देखा पर्नुभयो सार्वजनिक रूपमा होइन, त्यो अवस्थालाई मिडियाले पनि र आम निजी क्षेत्रले पनि नौलो रूपमा हेरिरहेको छ, किन भन्ने प्रश्न उठाइरहेको छ।
हेर्नुहोस्, यो होइन, मैले केही बितेका दिनहरूमा पनि यो पहिला महासङ्घको अध्यक्षको चुनावको टाइममा पनि मैले बोलाएको ठाउँमा जहाँ पनि गएको छु या चाहिँ दुवै ठाउँमा गएको छुइनँ होइन। मलाई किशोर प्रधानले पनि मलाई भेट्नु आएको छ, शेखर गोल्छाले पनि मलाई अफिसमा भेट्नु आएको छ होइन। उहाँले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ, सुन्ने काम त हामीले गर्ने हो नि। हामीले आवाज, मैले भन्ने के गरेको छु भने हेर्नुहोस्, तपाईँहरूको हारजित भनेको त्यो चुनावमा 51% को भोटले पनि 50.01% तपाईँको आयो भने तपाईँ अध्यक्ष अथवा चाहिँ वरिष्ठ प्रथम उपाध्यक्ष भएर जित्नुहुन्छ। तर त्यो 49.9%लाई चाहिँ उसको मन जित्नको लागि तपाईँ के गर्नुहुन्छ त्यो पनि सोच्नुहोस् होइन। हार जितको कुरो होइन कि समेट्ने सक्नेको एउटा चाहिँ लिडरसिपको क्वालिटीको कुराहरू आउँछ होइन। मान्छे त अहिले देखिराख्नु भएको छ, बितेका दिनमा चाहिँ कोही साथीहरू एक साइडमा थियो भने अहिले चेन्ज भएर अर्को ठाउँमा देखिरहेको छु होइन। त्यो कुरो चाहिँ समय परिस्थिति अनुसार चाहिँ परिवर्तन हुँदो रहेछ।
भनेपछि यसको मतलब यहाँ गोल्छा समूहमा देखा पर्नु भए पनि अझै मध्यमार्गी नै हुनुहुन्छ भन्नु मतलब।
होइन, म त हेर्नुहोस्, मैले भनेर त्यति बेला मैले बोलेको पनि थिएँ कि मलाई आज बोलाइयो एकदम निम्तो साथ, मलाई सबैले त 3-4वटा 5वटा व्यक्तिहरूले चाहिँ यस्तो चाहिँ दाईहरू आइदिनु पर्यो होइन भनेपछि मैले जानुमा के प्रब्लम भयो, म गएँ, बसेँ, समय पुरै बिताएर गएँ होइन। मलाई त्यो त्यहाँ भन्दाखेरि मैले आफ्नो कुरा प्रष्ट राख्दिएँ। मैले बितेका दिनका कुराहरू पनि हिस्टोरिकल
भनेपछि गोल्छा समूहमा तपाईँको सहयोग गर्ने सम्झौता भएको छैन।
सम्झौता कोहीसँग पनि हुँदैन नि, मेरो भोट पनि छैन। मैले त केही समय दुई चारवटा भोटहरू मेरो हातमा पर्ला होइन, मैले साथीहरूलाई सोधेँ भने उनीहरूको आफ्नो पहिला भावनालाई बुझ्छु होइन। म अब मलाई शेखर गोल्छाको समूह अथवा भनौँ न एक्चुअली उद्योग वाणिज्य महासङ्घको पूर्व सबैजना मैले देखेँ, भेटेँ, राम्रो खुसी पनि लाग्यो। त्यस्तै गरेर चाहिँ मलाई किशोर प्रधानको साथीहरूले, किशोरको साथीहरू, अरू साथीहरूले मलाई बोलायो, त्यहाँ पनि गइदिएँ म। अस्ति चाहिँ पेट्रोलियम उसमा डिलरमा त्यहाँ पनि सबैजना किशोरहरूको सबैजना ग्रुपहरू थियो, त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि जाँदामा चाहिँ केही हुँदैन क्या, तर आफ्नो
भनेपछि यसको मतलब तपाईँले किशोर प्रधानको पनि होइन, गोल्छा समूह पनि होइन,
म उद्योग वाणिज्य महासङ्घ यो हाम्रो चाहिँ वर्गीय हितको लागि, हाम्रो नेपाली उद्यमी व्यवसायको लागि जहिले पनि उभिन्छु म, र महासङ्घको हितको लागि म लड्छु।
भनेपछि दुवै समूहसँग तपाईँको अझै पनि मित्रता छ।
मेरो जहिले पनि हुन्छ,
भनेपछि एउटा समूहसँग तपाईँले सम्झौता गर्नुभएको होइन।
म कुनै जरुरतै छैन, म गर्दिनँ पनि।
पूर्व अध्यक्षहरूको अडान चाहिँ के हो त? अझै पनि तपाईँहरू 3-4 जना 2-3 जना पूर्व अध्यक्ष एका एका साइडमा लिएको हो कि भन्ने कुरा पनि आइरहेको छ, अहिले देखिएको छ बाहिर।
हो। त्यो चाहिँ जो त्यो चाहिँ देखेको छ होइन, त्यसमा चाहिँ अब उहाँहरूको आफ्नो आफ्नो सोच होला होइन, या चाहिँ
जस्तो कुशकुमार जोशी, सुरज वैद्य होइन, त्यो समूह यतातिर छ, यहाँ फेरि अर्को समूह देखा पर्दै हुनुहुन्छ भनेपछि त्यो के हो त?
होइन त्यो आफ्नो उहाँहरूलाई नै सोध्दा बेटर हुन्छ होइन।
जस्तो
उहाँहरूले किशोर अब जस्तै विनोद उहाँहरूले चाहिँ अब किशोरजीलाई चाहिँ बढी समर्थन गर्नुको कारण उहाँहरूप्रति चाहिँ किशोरजीप्रति बढी विश्वास भएर हुनसक्छ, यता शेखरजीसँग चाहिँ अब चण्डी रविजीहरूको चाहिँ बढी विश्वास भएर त्यहाँ हुनसक्ला होइन।
विनोद बहादुर श्रेष्ठ, सुरज वैद्य होइन
तर यो भन्दैमा यो यसैको मान्छे उसैको मान्छे भन्नुभन्दा पनि अब मैले त त्यति बेला प्रश्नै भने पनि छ, कति बेला चित्त बुझे पनि होला, कति बेला चित्त बुझेन होला। र म अहिले आफूले के हिसाबले हेर्ने गरेको छु भने नि, महासङ्घमा अलिकति पनि अब एउटा चाहिँ देब्रे हेर्ने, एउटा दाहिने हेर्ने मान्छे र एउटा न्युट्रल मान्छे नभइन्जेलसम्म महासङ्घमा कुनै अप्ठ्यारो परेको बेलामा चाहिँ एक दुईजनाले चाहिँ यस्तो रोल
भनेपछि एउटा कुरा फेरि पनि सोध्न चाहेँ म, दुवै समूहको होइन त्यसपछि
म होइन,
पञ्चकन्या समूह जो नेपालको औद्योगिक क्षेत्रमा स्थापित छ, औद्योगिक क्षेत्रमा स्थापित संस्था छ होइन, र यहाँहरूको उद्योग समूहबाट पनि उम्मेदवारी दिएको कुरा बाहिर आइरहेको छ, के हो यो कुरा र त्यो समूह चाहिँ कुन पक्षमा छ अहिले?
म पञ्चकन्या समूहको हो। हेर्नुहोस्, यो विशेष गरेर चाहिँ अब मेरो छोरा है एसोसिएट सदस्यमा चाहिँ लडिरहेछ उदीप श्रेष्ठ होइन, र उसलाई यो समूह विशेष गरेर एसोसिएट सेटमा चाहिँ कुनै प्यानल भन्ने ग्रुप भन्ने छैन क्या,
उदीप श्रेष्ठ प्रधान समूह हो कि गोल्छा समूहमा हो?
ऊ भन्छ पञ्चकन्या समूह हो, पञ्चकन्या समूहबाट लडाएको मैले, र उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षको छोरा हो, त्यति मात्रै हो मैले जानेको।
भनेपछि यहाँ जस्तै मध्यमार्गी धार हो उसको पनि,
ऊ त उसलाई नै सोधौँ, उसलाई ऊ बिचरा अहिले त्यसमा चाहिँ त्यति विज्ञ पनि छैन, उसलाई यो यसको र उसको भन्छ, उसलाई एसोसिएट सदस्यमा उम्मेदवारी दिनुपर्छ र तिमीले चाहिँ भविष्यमा तिमीले अहिले जुन हाम्रो उद्योगमा चाहिँ मेरो समूहमा जुन उसको कन्ट्रिब्युसन देखिरहेको छु, उसले चाहिँ केही न केही नयाँ कुरो ल्याउन सक्छ भन्ने मलाई विश्वास लागेर जसरी नयाँ पुस्ताको उम्मेदवार, one of the youngest I think candidate होइन, म जसरी यङ्गेस्ट प्रेसिडेन्ट, म पनि त्यति बेला चाहिँ यङ्गेस्टै एउटा कार्य समितिको सदस्य रूपमा पेनिट्रेट गरेको व्यक्ति हो।
नयाँ पुस्ताको उम्मेदवार भन्नु
अहिले ऊ पनि त्यस्तै रूपमा चाहिँ अगाडि जान खोजिरहेछ र एसोसिएटमा चाहिँ सर्वसम्मतिबाट चाहिँ एउटा चाहिँ चुनाव पनि नगरिकन ल्याउने एउटा प्रयास पनि भइरहेछ। उसले आफ्नो हिसाबले चाहिँ आफ्नो साथीभाइहरूसँग सम्पर्क छ, मैले उसलाई चिनाउने सामना गरेँ, उसलाई सिँढी चढाउने पहिलो स्टेप मैले चढाउने, त्यसपछि ऊ अगाडि चढ्ने र बढ्ने काम उसको हुन्छ।
भनेपछि उदीप अहिले कुनै पनि समूहको उम्मेदवार चाहिँ होइन, यो भन्न सक्नुहुन्छ
समूह भनेर नै छैन क्या एसोसिएटमा चाहिँ, बाई the way चाहिँ छैन कि अब जस्तै वस्तुगतमा होला, जिल्लामा होला, तर एसोसिएटमा चाहिँ त्यो छैन क्या।
एसोसिएटमा?
त्यो चाहिँ एउटा राम्रो पक्ष हो मैले देखेको।
अब यहाँनिर एउटा कुरा के उठिरहेको छ भन्दाखेरि अहिले वर्तमान अध्यक्ष र वरिष्ठ उपाध्यक्षले नै भोट माग्न थाल्नुभयो भनेर एउटा उसले चाहिँ बाहिर निकै विरोध गरिरहेको छ, प्रधान समूहले नै भनौँ न विज्ञप्ति नै जारी गरेको छ होइन। त्यो अवस्थालाई पूर्व अध्यक्षले कुन रूपमा हेर्नुहुन्छ?
वास्तविकमा जहाँसम्म इन्कमिङ प्रेसिडेन्ट र सिटिङ प्रेसिडेन्ट ले चाहिँ जति न्युट्रल रोल खेल्नु छ, त्यो भित्रबाट आन्तरिक सहयोग आफ्नो ठाउँमा छँदैछ होइन, गर्नु आफ्नो जुन जुन व्यक्तिलाई चाहिँ बढी विश्वास हुन्छ र उसले चाहिँ अगाडि बढाउन सक्छ भन्ने विश्वास छ, त्यसमा चाहिँ हामी इन्डिपेन्डेन्टली अब कसैलाई डिक्टेट गर्ने कुरा पनि आएन। तर पब्लिकली आएर हामीले त्यो त्यस्तो भन्नु चाहिँ उचित हुँदैन क्या। सकेसम्म जसरी एज फार एज पोसिबल जति न्युट्रल खेल्नु सक्यो। भोलि ल आजको एउटा उदाहरण हो, भोलि चाहिँ कुनै व्यक्तिले चाहिँ यो मेरो समूह भनेर अब सिटिङ प्रेसिडेन्ट र इन्कमिङ प्रेसिडेन्टले भन्यो र त्यो भोलि चुनावको नतिजा चाहिँ फरक आइदिएको खण्डमा भनेपछि त त्यो व्यक्तिले त उसलाई त असहयोग गर्ने भयो भाइस प्रेसिडेन्टले। त्यो नहोस् भन्ने हिसाबले मात्रै हो। त्यो आन्तरिक सहयोग, आन्तरिक चाहिँ अब भित्रबाट चाहिँ अब लबिङ गर्ने भनेको कसैले कसैलाई भनेर रोकेर रोकिने कुरा पनि आउँदैन।
वर्तमान अध्यक्ष पशुपति मुरारकाले हिजो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको एउटा कार्यक्रम यही कुरा भन्नुभयो, अझै पनि म दुवै समूहमा छ, दुवै समूहसँग मेरो उत्तिकै सद्भाव छ भन्ने कुरालाई उहाँले चाहिँ व्यक्त त गरिसक्नु भएको छ। अब एउटा कुरा सोधौँ, जस्तो यहाँ पूर्व अध्यक्ष पनि भएको हुनाले अझै पनि सहमतिको झिनो प्रयास अथवा सम्भावना छ भन्ने कुरा छ, त्यसमा यहाँहरूको जोड घटाउ कतिको भइरहेको छ? सहमति गरौँ, सहमतिमा जाउँ भन्ने पनि सम्भावना छ।
त्यसमा चाहिँ मैले हुन त त्यो लाइनमा हामीलाई भनेको
मुरारकाजीले हिजो पनि सहमति म अझै गर्छु, अझै मिलाउँछु भनेर एउटा कार्यक्रम भन्नु,
होइन, प्रयास गरिएको देखियो होइन, मैले पनि पत्रपत्रिकामा पढियो होइन, चाहिँ दुवै पक्षलाई चाहिँ होइन त्यहाँ बोलाएर होइन सर्वसम्मतिबाट चाहिँ चुनियोस्, किनभने अब अध्यक्ष चाहिँ स्वतः हुने भइसक्यो, वरिष्ठ उपाध्यक्ष होइन भइसकेपछि त त्यहाँ त कुनै ऊ पनि भएन। अहिले एसोसिएटमा पनि एउटा चण्डी ढकाल जो होइन हाम्रो चन्द्र ढकालजी आउनुभएको छ, उहाँ चाहिँ निर्विरोधै भइसक्यो भनेपछि जस्तै त्यसरी नै अब वस्तुगत र यो जिल्लाहरूमा चाहिँ जो उपाध्यक्ष लडिरहेछ तिनीहरूलाई पनि त्यो हिसाबले लानु सके राम्रो हुन्थ्यो। तर एउटा कुरो के देखिरह, अब धेरै टाइम छैन होइन, भोलिसम्म हो विथड्रल डेट।
त्यसमा त्यो प्रयास हुनसक्छ।
मैले हिजोसम्म बुझ्दाखेरि एसोसिएटमा धेरैजनाले चाहिँ होइन आफ्नो विथड्रल लिस्ट होइन सबलाई चाहिँ अब त्यहाँ को को कहाँ मागेको थियो सबले दियो अरे भन्ने सुनेको छु। अब हो कि होइन त थाहा छैन, तर त्यहाँ चाहिँ अब त्यो एकजनाले मात्रै हजुर
जस यो प्रश्न मैले किन पनि गरेको भन्दाखेरि यहाँले मध्यमार्गी धारलाई अझै पनि मैले जोगाइराखेको छु, म जीवित छु मध्यमार्गी धारलाई नै लिएर भन्नुभएको छ होइन। म दुवै समूहसँग मेरो उत्तिकै सद्भाव छ, म जो दुवैको कार्यक्रममा म गएको छु, मेरो चाहिँ मध्यमार्गी धार यथावत छ भन्नुभएको हुनाले यहाँहरूले जस्तो मध्यमार्गी धारमा बस्नुभएको नेताहरूले त्यो पहल गर्न सक्नुहुन्छ होला, अझै पनि के छ सम्भावना?
छ होइन, मैले त्यो कुरोमा पक्ष त्यो जो लड्ने पक्षले चाहिँ भन्नुपर्छ क्या होइन। ल यसमा चाहिँ मलाई बिचमा कुरा नआएको पनि होइन, त्यो धेरै अगाडिको कुरो हो। अहिले चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको छ होइन।
कि गोल्छा समूहमा गएर यहाँले जुन कुरा व्यक्त गरिसकेपछि उताबाट तपाईँलाई फोनै आएको छैन, त्यस्तो होइन होला?
होइन आएछ, आएर म गइ पनि सकेँ, मलाई बोलाएको छ, म आज बोलाउँछ आजै जाउँला, भोलि गएर बोलाउँछ, के भयो त जाँदाखेरि त्यहाँ गएर मेरो चाहिँ एउटा उपस्थिति जनाउँदाखेरि मैले चाहिँ यो यसको र उसको भन्नै पर्दैन, दुवैजनाले मलाई मानेको, म त त्यसलाई त खुसीको साथ म लिन्छु क्या। मलाई बोलाइयो, दुवै पक्षले बोलायो त दुवैजनाले के मानेर त बोलाएको होला नि। भनेपछि यो कुरोबाट चाहिँ आफूलाई मैले लुकाउनु पनि चाहन्न। तपाईँले मलाई आधी घन्टा एक घन्टाको समय दिनुभयो, तपाईँ आउनु मिल्छ भने आउनुहोस् भने म आइदिएँ। किनकि भन्दाखेरि मलाई केही आपत्तिजनक कुरा देख्दिनँ मैले, कुनै व्यक्तिलाई चाहिँ मैले च्यापेर त हिँडेको छैन अरे, हुनु पनि हुँदैन भन्ने मेरो भनाइ हो।
भनेपछि अझै पनि मिल्ने सम्भावना यहाँले यथावत राख्नुभयो,
कोसिस चाहिँ छ होइन, तर धेरै गाह्रो छ,
लेट भइसक्यो।
धेरै लेट भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो अब एउटा कुरा, यहाँहरूको पालाको नेपाल उद्योग वाणिज्य महासङ्घको यहाँले प्रतिनिधित्व गर्नुभयो, त्यो बेलाको पृष्ठभूमि सम्झिँदा अब उद्योग वाणिज्य महासङ्घलाई निजी क्षेत्रको अग्रणी संस्था बनाउन के के गर्नु पर्ला आगामी नेतृत्वले भन्ने लाग्छ?
हेर्नुहोस्, अब अहिले चुनौती धेरै छ हाम्रोमा। यो चुनौतीसँग लड्नको लागि र अवसरलाई टिप्नको लागि चाहिँ हामी उद्यमी व्यवसायी वर्गहरू हाम्रो वर्गीय हितको लागि होइन कुनै मतलब आफू नचाहिँदो कुरोमा लड्नु पनि हुँदैन र चाहिँदो कुरोमा बोल्दाखेरि डर्नु पनि हुँदैन के। र हाम्रो आवाज बुलन्द हुनुपर्छ र एक एक आवाज हुनु पर्यो। आज ठिक छ, सङ्घ संस्थाहरू हाम्रोमा छ, अझ जस्तै सिएनआई छ, च्याम्बर होला, विभिन्न सङ्घ संस्थाहरू छ। अब एउटा भोइस किन राख्न सकिन्न त होइन? तर कसको नेतृत्व लिने र नलिने भन्ने कुरा आउँदैन। अब उद्योग वाणिज्य महासङ्घ भनेको एउटा खाता हो, सेनाई हो
सिएनआई भन्नुभयो यहाँले, र सिएनआई हिजोको दिनमा यहाँहरूसँगै असन्तुष्ट भएर, उद्योग वाणिज्य महासङ्घ असन्तुष्टि भएर बाहिरको संस्था हो नि त, होइन?
भने त्यही त यो भनेको चाहिँ यो त्यो किन भयो भन्ने कुरो इतिहासलाई हेर्नु पर्यो कि। त्यति बेला विनोद चौधरी र पद्मज्योतिको चुनावको नतिजा पछि जब विनोद चौधरी सेकेन्ड टर्ममा लड्नुभयो, उहाँ एकदमै राम्रो, उहाँले चाहिँ आफ्नो कार्यकाल one of the most successful प्रेसिडेन्टको रूपमा हेर्न चाहन्छु। उहाँसँग म लागेर म धेरै कुरो मैले सिकेको व्यक्ति पनि हो होइन। र उहाँको कार्यकाललाई एकदम महासङ्घमा एउटा सर्टन राम्रो हाइटमा उहाँले पुर्याउनु पनि भयो। त्यसलाई निरन्तरता दिनको लागि पद्मज्योतिले पछि आउनुभयो होइन। तर त्यो बेला चाहिँ अब सेकेन्ड टर्म विनोद चौधरीजी लड्दाखेरि उहाँ जुन चाहिँ पराजित भइसकेपछि यसको नतिजा भयो। त्यसमा पनि त्यो मात्रै, त्यो रिजल्टले मात्रै भएन क्या, त्यो व्यवहार
जस्तो यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, विनोद चौधरी, पद्मज्योति, यहाँले जुन अहिले कुरा भनिसक्नु, महेशलाल प्रधानदेखिका अहिलेका पूर्व अध्यक्षलाई एकै ठाउँमा ल्याउन सक्ने अवस्था तपाईँहरूले गर्न सक्नुहुन्छ अथवा त्यो सम्भावना छ? विनोद चौधरी पनि उद्योग वाणिज्य महासङ्घ मेरो हो भनेर आउन सक्ने, स्वामित्व गर्न सक्ने तपाईँहरू पूर्व अध्यक्षहरूको त्यस्तो के हुन सक्छ?
होइन। त्यो चाहिँ अब हामीले अलिकति महसुस चाहिँ गरिरहेछौँ होइन। अब हामी हिजोको दिनको तितामिता कुराहरूलाई चाहिँ होइन बिर्सेर भोलिको दिनलाई हामी निजी क्षेत्रको भावनालाई एउटा अझ बुलन्दका साथ प्रस्तुत गर्नको लागि एउटा आवाज लिनको लागि चाहिँ अब के न के गर्नुपर्छ जस्तो लागिसक्यो कि यो
एउटा कुरा म फेरि पनि सोध्छु, तपाईँको मनमा त केही कुरा पक्कै पनि छ जस्तो लाग्छ मलाई। महेशलाल प्रधान, रविभक्त श्रेष्ठसँग नि यहाँले भन्नुभयो सहमति सहकार्य गरेको भनेर, पद्मज्योति विनोद चौधरी बेलादेखिका कुराहरूलाई त तपाईँहरूसँग त छ नि इतिहास होइन? अब महासङ्घ त्यस्तो थियो, अब यस्तो भइदियो भने चाहिँ सबै एकै ठाउँ आउन्छन् र हिजोका जुन खालका चाहिँ तिता मिठा क्षणहरूलाई एक ठाउँमा ल्याउन सक्ने अवस्था छ भन्ने सूत्रहरू त्यस्तो छ र तपाईँहरूसँग?
होइन, यो चुनावको पराजितको घाउ चाहिँ आज नै भोलि नै चाहिँ त्यो होइन इन्जेक्सन लगाएर निको हुने जस्तो चाहिँ हुँदैन होइन, त्यसको घाउको चोट चाहिँ लागेकै हुन्छ होइन। हामी जति नै जे भने पनि होइन, मेरो इगो हुँदैन, मेरो चाहिँ म भोलिको दिनमा चुनावको रिजल्ट सकेपछि म त्यसलाई स्वीकार्छु अनि भुलिन्छु होइन, त्यो कुरालाई मेरो फेरि सहयोग गर्छु भने यो त हार्नेले भन्दा पनि जित्नेले समेट्न सक्नु पर्यो क्या। मैले त्यही देखेको एउटा सबैभन्दा ठुलो कुरो चाहिँ हार्ने मान्छे त दुःखी भइहाल्छ नि, ऊ त त्यसले।
तर उद्योग वाणिज्य महासङ्घमा जुन राजनीतिक खालको एउटा वातावरण बन्दैछ नि, राजनीतिक नेताहरूको रिमोट कन्ट्रोल बन्दैछ नि, त्यो त्यहाँतर्फ तपाईँहरूले ध्यान दिनुभएको छ?
यो दुर्भाग्य के भने यो स्थानीय चुनाव नहुँदाखेरि विशेष गरेर हाम्रो जिल्ला नगरमा चाहिँ होइन, अब त्यहाँका बिजनेस कम्युनिटीहरूलाई, बिजनेस कम्युनिटीहरू जहाँ जहाँ इन्भल्भ थियो, अब त्यहाँ अरू पोलिटिकल मान्छेहरूको पनि एन्ट्री चाहिँ भएको छ क्या, किनभने उनीहरूलाई त चुनावै नभएपछि त काहीँ न काहीँ त आफूलाई एफिलिएट त गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक किसिमको होइन राजनीतिक रङ चाहिँ अलिअलि छापिनु सक्छ होइन, र यो पहिला नभएको त होइन, हुन्छ। र त्यहाँ चाहिँ तर त्यसलाई नै मान्यता दिनुपर्छ भन्ने चाहिँ म त्यो पक्षमा चाहिँ छुइनँ होइन, किनभने राजनीति गर्नेले राजनीतिक मैदानै खोज्नु पर्यो। यो आर्थिक क्षेत्रको दौरानमा आर्थिक क्षेत्रमै बुझ्ने र जान्ने मान्छे आउन सक्नु पर्यो भन्ने मेरो भनाइ हो। र यो भन्दैमा चाहिँ यिनीहरूलाई विस्थापित, आज पनि राजनीति गर्ने मान्छेहरू पनि व्यापार गरिरहेछ, व्यापार गर्ने मान्छे पनि राजनीति गरिरहेछ भनेपछि त्यो कुरालाई हामीले एउटा डिमार्केसन हामीले गर्न सक्नु पर्यो। भोलिको दिनमा हामी कसरी अगाडि बढ्ने र महासङ्घले आफ्नो भिजन चाहिँ जस्तै हामी अब नेक्स्ट 10 इयर्सभित्रमा नेपाल उद्योग बाणिज्य महासंघ होइन, हामी बिजनेस व्यवसाय हाम्रो वर्गको चाहिँ एउटा कन्ट्रिब्युसन र इकोनोमीलाई कुन स्टेजमा हामी पुर्याउन सक्छौँ। हाम्रो पर क्यापिटल इन्कम चाहिँ आज $700-800 छ भने नेक्स्ट 10 इयर्सभित्रमा कहाँ पुर्याउन सक्छौँ, त्यसको लागि के के गर्न सकिन्छ र कसरी लान सकिन्छ। र
पूर्व अध्यक्ष, एउटा कुरामा यहाँ जोड्न चाहेँ, केही वर्ष अगाडि जिडिपीमा उद्योगको योगदान 16% देखिएको छ, अहिले 5% 4%मा आइसकेको छ। उद्योग वाणिज्य महासङ्घले उद्योगीहरूको संस्था बनाउने कि ट्रेडिङ सेवा सबैको संस्था बनाउने भने तपाईँहरू बिचमा एउटा अन्तर्द्वन्द्व त छ नि त।
यसमा के छ भने नि, हाम्रो कन्ट्रीको इकोनोमी भनेको गएको केही समयमा होइन, विशेष गरेर इन्डस्ट्रियल सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ लेस देन 4-5% आयो होइन। 10 वर्ष 10%बाट चाहिँ 5-6% छ, अब बिस्तारै बढेको जस्तो अलिकति सङ्केत पनि देख्न सकिन्छ। तर यो भन्दैमा हामी त्यसमा चित्त बुझाउनु पर्ने होइन। तर नेपालमा अब हामीले खुल्ला बजार अर्थतन्त्रलाई हामीले अपनाइसकेका छौँ कि खुल्ला बजार अर्थतन्त्रलाई अपनाइसकेपछि यो सामान चाहिँ हामी ल्याउनु दिन्छौँ, यो सामान ल्याउनु दिन्न भनेर भन्ने कुरा त आउँदैन। डब्लुटिओको मेम्बर भइसकेपछि फ्री मार्केट इकोनोमीलाई हामीले एक्सेप्ट गरिसकेपछि हाम्रो कम्पिटेटिभ स्ट्रेन्थ के हो त, त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। म चाहिँ यहाँ पिनदेखि प्लेन बनाउँछु भनेर भन्नु भएन क्या, यहाँ नुनको काम पनि गर्छु सुनको काम पनि गर्छु भन्नु पनि भएन। हाम्रोमा त्यो छ भने अब नुनको काम गर्दाखेरि सी साइडमा हुनु पर्यो, सुनको काममा पनि त्यो चाहिँ त्यहाँ माइन्स हुनु पर्यो नि। तर यो भन्दैमा चाहिँ हामी उद्यमी व्यवसायले इन्डस्ट्री चाहिन्छ, जब क्रिएसन गर्ने भनेको चाहिँ इन्डस्ट्री, चाहे टुरिज्म इन्डस्ट्री होस्, चाहे चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस्, चाहे कुनै पनि इन्डस्ट्री होस्, नेपालको स्ट्रेन्थ भन्ने के हो भन्ने कुरो हामीले चाहिँ क्लियर कट गभर्मेन्टले पनि त्यो कुरालाई सपोर्ट गर्न सक्नु पर्यो। यो भन्दैमा हामी चाहिँ अब पछि
तर म एउटा प्रश्न सोध्न चाहेँ, उद्योग वाणिज्य महासङ्घले साना मध्यमवर्गीय उद्योगिक व्यवसायलाई प्रतिनिधित्व गर्न सकेन, ठुला वर्गहरूको मात्रै, धनाढ्यहरूको मात्रै प्रतिनिधित्व गर्यो, साना मध्यमवर्गीयले मझौला उद्योग व्यवसायलाई यसले समेटेन भन्ने गुनासो छ।
होइन, तपाईँले जिल्ला नगर उद्योग वाणिज्य सङ्घको भोटको वेटेज भनेको 50% छ क्या होइन, एसोसिएटको 30% छ, वस्तुगतको 20% छ, त्यो गरेर 100% हुन्छ। भनेपछि जिल्ला नगर उद्योग वाणिज्य सङ्घ भनेको वेटेज भनेकै त्यही हो क्या। हाम्रो चाहिँ जिल्लाबाट आउने विशेष गरेर यो भन्दैमा जिल्लाको मान्छेहरू चाहिँ निम्न स्तरको र सानो उद्यमी व्यवसायी मात्रै होइन, र राम्रो व्यवसाय गर्नेहरू पनि धेरै छन् होइन, धेरै इन्भेस्टमेन्ट गर्नेहरू पनि छ। अहिले आएर यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको जसले प्रतिनिधित्व गर्छ नि, जो जितेर आउँछ नि, भोलि प्रान्तीय सरकारको कुराहरू गरिरहेको छ, त्यो पनि त्यही क्षेत्रबाट आउँछ। भनेपछि म भन्छु त्यो हिसाबले भन्न मिल्दैन होइन, प्रतिनिधित्वको हिसाबले। तर अब नेतृत्वको हिसाबमा जाँदाखेरि चाहिँ कोही बेलामा त्यो कमी हुनसक्छ क्या। नेतृत्व कसले लिने, प्रतिनिधित्व गर्ने त हरेक जिल्ला नगरबाट त आउने त बाहिरको मान्छे त आउन, ती जिल्लाकै मान्छे प्रायः आउनै पर्यो। ऊ त्यहाँको सङ्घको अध्यक्ष हुनु पर्यो या त्यहाँ चाहिँ भिजेको हुनु पर्यो होइन, त्यो माटोमा भिजेको मान्छे हुनु पर्यो। अब यहाँको मान्छे गएर चाहिँ त्यहाँ चाहिँ काठमाडौँमा जन्मेको र चाहिँ यहाँको उद्योग घरानाको मान्छे चाहिँ म एउटा जिल्लामा गएर चाहिँ म त्यहाँको
मेचीदेखि महाकालीसम्मको भावना बोल्न सक्नु पर्यो।
बोल्नु पर्यो।
दर्शकवृन्द, हाम्रो समय पुरा भइसकेको छ। पुर्व अध्यक्ष प्रदिपकुमार श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ, पञ्चकन्या समूहमा आबद्ध रहनुभएको छ र पुर्व अध्यक्षको रूपमा मेरो चाहिँ अझै पनि मध्यमार्गी रोल हुनेछ, भूमिका हुनेछ र अझै पनि म कुनै पनि समूहमा छैन र पुर्व अध्यक्षहरूले मध्यमार्गी नै भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरो आशय व्यक्त गर्नुभएको छ। र अहिलेसम्मकै सानो उमेरका उद्योग वाणिज्य महासङ्घका अध्यक्षको रूपमा स्थापित भएका प्रदिपकुमार श्रेष्ठले धेरै कुरा राखिसक्नु भएको छ। यहाँ स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचारहरू राख्नु यसप्रति हामी आभारी छौँ।
Thank you.
दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्न यति नै। अतिथिप्रति आभार व्यक्त गर्दै यस कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।